गर्दा मुहानहरू अझै पनि धमिलो भएको र बिग्रेको कारणले गर्दाखेरि हामीले आम उपभोक्ताको धारामा पानी सप्लाई गर्न नसकिरहेको अवस्था भने पक्कै हो। 4 दिनसम्मको एउटा भीषण बर्सात, त्यसको कारणले गर्दा पनि धमिलो पानी, ती धमिलो पानीलाई हामीले डाइरेक्ट आम उपभोक्ताको घरमा पठाउन सकिँदैन र फिल्टरेसनको व्यवस्थाले पनि धान्न नसक्ने भइसके पछाडि केही अवरुद्ध भएको हो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो खोला चाहिँ धमिलो छ भने अब यही पल्लो खोला चाहिँ तपाईँले सङ्लो देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको हाम्रो खर्दु खोला हो र यो खर्दुको मुहानबाट हामीले पानी सप्लाई। हेलो दर्शक नमस्कार महानुभावजीहरू, आज भने असोज महिनाको 13 गते आइतबारको दिन रहेको छ र बिहान ग्रिन टीमा मेरा आफन्तहरूले केही डोनेसनहरू सुम्निमा पारुहाङ साँझको लागि गर्नुपर्ने थियो र त्यहाँ जम्मा भयो र त्यस पछाडि फेरि सिधै विगत 4 दिनसम्म लामो एउटा बर्सातको भीषण बर्सातको कारणले गर्दाखेरि कोकाको मुहानमा केही क्षति पुर्यायो कि भन्नका लागि कोकाको मुहानतिर लाग्यो। अनि दिउँसो 11 बजे फेरि धरान उपमहानगरपालिका वडा नम्बर 20 भालडुङ्गा स्कुलले आयोजना गरेको वृक्षारोपणमा सरिक भयो र त्यस पछाडि भनेको फेरि हामी यति बेला चाहिँ भनेको यो डिभाइडर जो हो धरान टु इटहरी जाने बाटोको डिभाइडरमा फुल रोप्ने कार्यक्रम रोकिएको थियो, त्यसको लागि हामी उपस्थित भएका छौँ। त्यो फुल रोप्ने कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र अब भने हामीले हाम्रो यो सेउती खोलाभन्दा यतापट्टिको डिभाइडरहरूलाई चाहिँ आज हामी घाँस काट्ने काम चाहिँ सिद्ध्याउनेछौँ भने रोप्ने काम यहाँ माथिबाट छ। 4 बजे पछाडि मेयर साहब लगायतका सम्पूर्ण भोलन्टियर्सहरू र श्रमदाताहरू आएर माथि रोप्ने कार्यक्रम सुरु भइसकेको छ भने हामी चाहिँ यहाँनिर यो घाँसहरू आज काटेर सिद्ध्याउनु पर्नेछ। 4 दिनसम्मको लगातार भीषण बर्सातको कारणले देशमा धेरै ठाउँ ठाउँमा जीवधनको क्षतिहरू भएको छ, एउटा दुःखद पक्ष पनि रहेको छ भने अर्कोतर्फ यो प्रकृतिको नियमसँग अन्य धेरै गुनासो गर्ने ठाउँहरू छैनन् महानुभावजीहरू, किनकि अब भोइपरि आउने चिजहरू हुन्। तर पनि यद्यपि हामीले यहाँनिर बाँकी रहेका हाम्रा फुल रोप्ने काम र यो डिभाइडरहरूलाई सफा गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। अब समय पनि हिउँद लाग्दै गएको छ महानुभावज्यूहरू, तर यहाँनिर हामीले सयपत्रीका फुलहरू रोपिरहेका छौँ। ती सयपत्रीका फुलहरू भनेको हाइब्रिड किसिमको रहेको छ भने कृष्ण सोताङ सरज्यूले उहाँको नर्सरीबाट हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र अब भने हामी यहाँ थोरै यहाँ तलसम्मको लागि सक्नेछौँ र त्यस पछाडि वृक्षारोपण सरी फुल रोपाइँमा हामी फेरि पनि जानेछौँ। हेरौँ कति बेला हामीले यो काम सकिन्छ। यहाँनिर हाम्रा यी सुन्दर बाटाघाटाहरूमा वरिपरि सबैतिर हेर्ने भने हरियाली वनहरू देखिन्छन्, हरियाली रुख बिरुवाहरू देखिन्छन् भने यो बिचमा खक्रक्क परेको दुबो र काँसहरू बाहेक र काँडहरू बाहेक अन्य फुलहरू भए झन् सुनमा सुगन्ध हुनेछ। हामीले यहाँनिर यो हाइब्रिड फुल धेरै थोरै जे जति सकिन्छ रोपेर यहाँनिर सुन्दर बनाउने हो भनेदेखि साँच्चै नै यहाँनिर हजारौँ हजारौँ एक दिनमा चाहिँ भनेको हिँड्ने यात्रीहरू अथवा सवार गर्ने सवारीहरूलाई एउटा सुन्दर मनमोहक दृश्यहरू यहाँ देख्न सकिन्छ। महानुभावहरू, यहाँ हजारौँ सयौँको सङ्ख्यामा हरेक दिन हिँड्ने हाम्रा यात्रीहरूलाई यो बाटोको बिचको डिभाइडरमा फुलेका फुलहरू खिलखिलाइरहँदाखेरि, हल्लिरहँदाखेरि, रङ्गी चङ्गी खुसबुदार बासनाहरू आइरहँदाखेरि साँच्चै नै यहाँनिर हिँड्ने पर्यटकहरूको मनमा एउटा किसिमको पक्कै पनि खुसियाली चाहिँ महसुस हुनेछ र उहाँहरूको मनमा एक खालको मन पनि गार्डन गार्डन हुने कुरामा दुई मत छैन। महानुभावहरू, यहाँ हिँडिरहँदा हुइकिरहँदा यहाँका फुलहरू सरर हल्लिएर स्वागत गरे जस्तो अथवा बिदाई गरिरहेको जस्तो अथवा फेरि पनि तपाईँ यो बाटो हिँड्नुहोस् है भनेर शुभेच्छा गरे जस्तो हामीले देख्न सक्यौँ भने साँच्चै नै यो ठाउँको के अरे सुनोमाथि सुगन्ध भने चाहिँ यहाँको सुन्दरतामा अझ धेरै निखार आउने कुरामा दुई मत छैन। गरे के हुँदैन। विदेशी भूमिहरूमा हेर्ने भने यस्ता डिभाइडरमा र पेडेस्ट्रियनका साइड साइडहरूमा थुप्रै त्यस्तै किसिमका रङ्गीचङ्गी फुलहरू ड्रप सिस्टम, थोपा सिस्टमको माध्यमद्वारा भनेको फुलाएको देख्न सकिन्छ। त्यहाँनिर कति सुन्दर बनेको हुन्छ, साँच्चै नै मैले भने जस्तो खिलखिलाइरहेको हुन्छ। हाम्रो ठाउँमा पनि त्यति नै मेहनत गर्ने भने, कुनै तरिकाले हेर्ने हो भनेदेखि साँच्चै नै यो ठाउँमा पनि त्यस्ता फुलहरू फुल्दैनन् भन्न सकिँदैनन्। ठ्याक्कै ती अरबमा भएका अथवा अन्य स्विजरल्यान्डहरूमा भएका फुलहरू त नफुल्ला, तर त्योभन्दा यहाँनिर सुइटेबल हुने खालका फुलहरूलाई हामीले रोप्न सकिन्छ अनि सुन्दर बनाउन सकिन्छ। हामीले पोहोरका साल पनि यहाँनिर रोपेका थियौँ र केही समय भए पनि यहाँ सुन्दरता दिएको थियो, थपिएको थियो यो बाटोमा। र पक्कै पनि यहाँनिर बन्जर एउटा खण्डहर खन्जर भएको ठाउँलाई, बन्जर भएको ठाउँलाई केही फुलका बिरुवाहरू रोपेर साँच्चै नै एक किसिमले चाहिँ सुन्दर देखिएको थियो। साँझ परेपछि यो बाटोमा टल्किने जो चाहिँ भनेको ट्राफिक सिग्नलहरू छन् र त्यसका साथमा चाहिँ भनेको रङ्गीचङ्गी फुलहरूले दिने एउटा।
सुगन्ध र सुन्दरताले झनै मनमोहक बनेको देख्न सकिन्थ्यो यो रोडहरू। यसपाला पनि त्यही तरिकाले यो रोडका साइडमा वा डिभाइडरमा त्यसरी फुलहरू रोप्ने हो भनेदेखि र रोप्दैछौँ हामीले, फुल्ने हो भनेदेखि साँच्चै नै फेरि फोहोरको भन्दा धेरै सुन्दर देखिने कुरामा दुई मत छैन। धरान उपमहानगरपालिकामा थुप्रै थुप्रै किसिमका यस्ता श्रमदानका कार्यहरू भइरहेका छन्। थुप्रै श्रमदाताहरू पाल्नुहुन्छ र निःशुल्क आफ्ना श्रमहरू बिना शर्त र बिना स्वार्थ उहाँहरूले आफ्नो श्रम दिइराख्नु भएको छ। चाहे भिर पाखामा होस्, चाहे घाम पानीमा होस्, चाहे पकुवामा होस्, चाहे सर्दुमा होस्, चाहे कोकामा होस्, चाहे डिभाइडरमा होस्, चाहे चाहिँ बानियाटारमा होस्, जहाँसुकै भए पनि उहाँहरूले दिनुभएको योगदान छ। साँच्चै नै खाली समय बसेर समय व्यतीत गर्नुभन्दा हामीले यस्ता विकासी कामहरूमा हामीले समय दिने हो भनेदेखि साँच्चै नै हामीले केही गर्न सक्छौँ। बसे सन्च गरे हुन्छ भने जस्तो बसेर सन्चो मात्रै भएर हामी बढेर हात्ती जत्रो हुने पनि होइन, श्रमदान गरेर खाली समयलाई सदुपयोग गरेर हामी घटेर कमिला पनि त हुने होइन। यहाँ चाहिँ स्पेसली ढुङ्गा त्यो भित्रभित्र भएको हुनाले ढुङ्गा चाहिँ हाम्रो मेसिनको ब्लेड खाइदिने हुनाले चाहिँ ढुङ्गाहरू सर्च यसरी गरिन्छ। यो ढुङ्गाहरू सर्च गरिसके पछाडि भेटेको भेट्यो, अनि नभेटेको त कति अब ब्लेडलाई लाग्छ, ब्लेड भुत्ती हुने र चैतिने डर हुन्छ। अनि ढुङ्गाहरू चाहिँ टिपेर फालेको राम्रो। यो चाहिँ हाम्रो सेउती पुल हो, जहाँ इटरी जाँदाखेरि भेटिने यो सेउती पुल यहाँनिर छ। यहाँनिर चाहिँ दैनिक लाखौँ मानिसहरू आवतजावत गर्छन्। यति बेला बेलुकीको 5 बजिसकेको छ। हामी यो चाहिँ परदेखिको यहाँसम्म चाहिँ सिध्याउने भन्ने हिसाबले हामीले काटिरहेका छौँ र हाम्रो फुल रोपाइँ चाहिँ माथि नै भइरहेको छ, निकै माथि हामीले छोडिसकेका छौँ मेलो। हाम्रो वृक्षारोपण कार्यक्रम भइरहेको छ। ल बहिनी, माथि भेट्यो, फेरि यहाँ पनि भेट्यो।
हजुर दाजु, हजुर दाजु, भेट्नुपर्छ नि दाजु, काम विशेषले गर्दा।
फुल रोप्दै हुनुहुन्छ दिदी?
हजुर सेवारो।
सेवारो सेवारो।
नातिनीहरू
झार यत्रो ठुल्ठुलो भइसकिहाल्छ फेरि है,
अन्त साह्रो क्या यो मान्छेले हेर्दाखेरि कति ए भन्छन् होला कि, तर यो कति साह्रो छ भन्ने कुरो हामीलाई थाहा छैन।
तर हामीलाई मात्र थाहा छ होइन, गर्नेलाई थाहा छ।
त्यसका बाजे पनि साह्रो।
अगाडि आएको नि, तल काट्दै गरेको नि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश बनाऊ देश सबै मिली बनाऊ।
सेवा
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो फुल रोप्ने काम यसरी भइरहेको छ।
हेर कोहीलाई हातेमालो गरौँ,
हो।
त्यो गीत एकछिन निभाउँदा, त्यो गीत एकछिन निभाउँदा। दुर्गा दुर्गा दुर्गा।
सेवाहरू शङ्करजीमा आउँदै हुनुहुन्छ।
कदम खोलाको पानी चोखो छ भने
एकछिन भनेको के हो? साथी हो, सानो छ, सानो छ नि होइन? कुन गीत बजाउनु पर्ने, कुन मोडमा थाहा हुनु पर्ने साथी हो।
धरान गेटीको एउटा डिभाइडरमा हामीले फुल रोपिराखेका छौँ। यो फुल चाहिँ तपाईँ पर्यटकहरूले हेर्दाखेरि पनि आहा कति राम्रो फुल फुलेको रहेछ भन्ने हिसाबले यहाँ फुलको बिरुवा देख्दै हुनुहुन्छ। यो अबको 20 दिनभित्रमा तपाईँको एकदम फुलिहाल्छ एकदम। अनि श्रीमान बहिनीले रोपिराखेको छ एकदमै।
20 दिनभित्रमा फुलिहाल्छ है।
मैले रोपेको प्यारको लागि।
ल हेरौँ है।
अब कसैले त पछि टिकटक पनि बनाउन आउनुहुन्छ नि त।
अब हजुरहरूले रोप्नु भएको कतिको राम्रो फुल्दो रहेछ त।
राम्रो रहेछ भन्नुहुन्छ।
हुनसक्छ। फेरि 3:30मा हामी ग्रिन टीमा भेट्छौँ। भोलि फेरि यहाँदेखि उँधो जान्छौँ है। कति जति हुन्छ जति सक्दो उँधो जान्छौँ। र यहाँहरूलाई धन्यवाद छ। धेरै कुरा के भनिराख्नु होइन, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ होइन। धन्यवाद सबैलाई। ल हामी अब कता कता के केमा आयौँ होइन, सवारी साधन कुन कुन सवारी साधनमा आयौँ त्यस त्यसमै जाँदा राम्रो हो। अब होइन त्यस्तो केही छुटेको टेम्पोमा आएर छुटेको छ भने त्यहाँ एक दुईवटा हाम्रो गाडीहरू छ, त्यहाँनिर त्यो के अरे एडजस्ट भएर जानुपर्छ है। ल धन्यवाद छ। औजारहरू माथि राखिदिनु होला है। के हो? ल ठिक छ। ए यहाँ खै के जति भन्दै हुनुहुन्छ, के जति पो भन्ने। ल श्रमदाताको टिकट अरे हो, खै के हो कुन त, के हो कुन त, त्यो के पो हो यो, के को टिकट हो? ए ल ल कसको त, को कसको टिकट हो कि सबैको टिकट? टिकट एउटा दिइहाल्नु ल दाजुलाई टिकट होइन, को कसले पाएको छैन यहाँ आउनु पर्ने अरे है। धन्यवाद। कसले दिएको यो? ल को कसले टिकट पाएको छैन 15 गते पर्सिको दिनको सोको लागि अरे, यहाँ त सम्पर्क गर्नु दिदीलाई।
हाम्रो छ, हाम्रो छ।
छाता यहाँ कता कुन गाडीमा छ होला त?
अस्ति ठुलो पानी परेको बेला हामीले लगेको ग्याबियन हो यो। यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यसरी। र चाहिँ निरन्तर 4 दिनसम्मको विकराल बर्सात पछाडि चाहिँ खुलेको, हिजोबाट खुलेको छ यो दिन चाहिँ। र हामीलाई त्यो 4 दिनसम्मको भीषण बर्सात नेपाल अधिराज्यभरि धेरै ठाउँमा क्षति पुर्याएको छ भने काठमाडौँ उपत्यकामा धेरै धनजनको क्षति भएको छ र धेरैजनाले ज्यान गुमाउनु भएको छ। मृत आत्माप्रति हाम्रो हार्दिक भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छौँ। यही हो प्रकृति प्रकोप। र यहाँनिर चाहिँ आज हाम्रो खानेपानीको जो जुगाड गर्नु छ, व्यवस्था गर्नु छ, त्यसमा खोलाहरू अझै पनि धमिलो भएको कारणले गर्दा, मुहानहरू अझै पनि धमिलो भएको र बिग्रेको कारणले गर्दाखेरि हामीले आम उपभोक्ताको धारामा पानी सप्लाई गर्न नसकिरहेको अवस्था भने पक्कै हो। 4 दिनसम्मको एउटा भीषण बर्सात, त्यसको कारणले गर्दा पनि धमिलो पानी, ती धमिलो पानीलाई हामीले डाइरेक्ट आम उपभोक्ताको घरमा पठाउन सकिँदैन र फिल्टरेसनको व्यवस्थाले पनि धान्न नसक्ने भइसके पछाडि केही अवरुद्ध भएको हो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो खोला चाहिँ धमिलो छ भने अब यही पल्लो खोला चाहिँ तपाईँले सङ्लो देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको हाम्रो खर्दु खोला हो र यो खर्दुको मुहानबाट हामीले पानी सप्लाई गरिरहेका छौँ। त्यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ ठुला पाइपहरू त्यहाँनिर छन् र यद्यपि पनि हामीले एडिसनल अर्को पाइपहरू पनि यहाँबाट लगेका थियौँ र यो पाइप चाहिँ यो पहिरोले हाम्रो झारिदिएको छ र चाहिँ एडिसनल पाइप जुटाएको हुनाले यहाँबाट पानी सप्लाई छैन, तर नर्मल हाम्रो रेगुलर पाइपबाट भनेको पानी गइरहेको छ। सो हामीले बर्खायामको लागि चाहिँ खर्दु जत्रै ठुलो बर्सात भए पनि केही क्षणमा सङ्लिने भएको कारणले गर्दा हामीले चाहिँ बर्खा धमिलो अरू खोलाको धमिलो पानीलाई बन्द गरेर यही खोलाको पानीलाई चाहिँ निरन्तरता दिनको लागि अर्को ठुलो पाइप चाहिँ हाल्न पाए र चाहिँ अरू खोलाको सङ्लिनुभन्दा अगावै यहाँबाट सञ्चालन गर्न पाए यसले निकै ठुलो हेकबार गर्ने थियो भन्ने चाहिँ मेरो विचार हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ओहोरतिरबाट धमिलो मिसिरहेको छ भने परतिरबाट सङ्लो मिसिरहेको छ। यो नै हो सङ्गम स्थान, जहाँ सर्दु र खर्दुको सङ्गम स्थान नै यही हो महानुभावज्यूहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भाइहरू त्यहाँनिर अब पाइप जोड्नको लागि जानुभएको छ। माथिबाट यो झरेको पहिरोले हाम्रो पाइप चुटाइदिएको छ र त्यो चुटिएको पाइपलाई चाहिँ अब त्यो पाइप पहिरोले थिचिएको छ र चुटिएको छ। त्यहाँनिर थोरै पाइपको टुक्रा लगाएर गाँसेर फेरि पुनः पानी सञ्चालन गर्नुपर्नेछ। एउटा यो 4 इन्चीको देखिरहेको छ भने एउटा 3 इन्चीको देखिरहेको छ। यो दुईटालाई जोइन गरिसकेपछि 4 3 7 इन्चको पानी पुनः सञ्चालनमा आउनेछ। हिटिङ प्लेट तताइरहेको अवस्था छ मानवजीहरू, त्यहाँ बिग्रेको छ हाम्रो भाँचिएको हिटिङ प्लेट यहाँबाट लगेर पारी चाहिँ जोड्ने काम हुन्छ। यो चाहिँ हाम्रो खर्दु खोलाको पानी जो आइरहेको छ त्यसको चाहिँ हाम्रो यो पहिरोले गर्दाखेरि यतातिर एउटा 4 इन्चे र एउटा 3 इन्चे जो पाइप छ त्यो चाहिँ पहिरोले चुट्याइ पनि दियो र पुरी पनि दियो। त्यसो भएको हुनाले चाहिँ हामीलाई यहाँनिर आज पानी सञ्चालन गर्नको लागि ती पुरिएका पाइपहरूलाई यथावत छोडिदिएर बाँकी रहेकोबाट काटेर चाहिँ भनेको जोड्ने काम भइरहेको छ खर्दोको। र अन्य हाम्रा ठुला पाइपहरू चाहिँ यथावत रूपमा चाहिँ भनेको गइरहेको छ। अब यो बनाइसकेपछि चाहिँ सञ्चालन गर्ने।